म एक्लै छु। अब बालेन सरले त्यस्तै गर्नुहुन्छ भनेदेखि भोट जिताई गएर सबै नयाँ पार्टीमा हाल्नुपर्छ हाल्नुपर्छ भनेर हाली। अब यस्तै रहेछ।
अब हटायो भने त अब के गर्नु त, अब हामीले भनेर हुँदैन।
कति वर्षदेखि यहाँ हुनुहुन्छ हजुरहरू?
20-22 वर्ष भइसक्यो।
22 वर्षदेखि यहीँ हुनुहुन्छ?
यहीँ छु। घर चाहिँ छैन है।
घर छैन।
यहाँका लगभग 20देखि 50 वर्षसम्म यहाँ चाहिँ बसिराखेको सुकुम्बासीहरू जो चाहिँ यहाँ चाहिँ आफ्नो रगत र पसिनाले यहाँ चाहिँ खनी खर्ची गरेर खाए, कसैको भाँडा मलेर खाए, कसैको घर बनाएर खाए र आफ्नो चाहिँ परिवार पाल्दै आए। आज 24 घन्टाभित्रमा यो घर छोडेर जा भनेर चाहिँ प्रहरी प्रशासन र यो सूचना आतङ्कले हाम्रा चाहिँ बुवाहरू, हाम्रा आमाहरू, हाम्रा छिमेकीहरू हटाहट भएर मर्ने अवस्था छ। त्यसो भए कारणले नागरिक समाज कहाँ छ, मानव अधिकारवादीहरू कहाँ छन्, यहाँका महिला अधिकार कर्मीहरू कहाँ छन्, उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि थापाथली सुकुम्बासी बस्तीमा अहिले जहाँ जहाँ चाहिँ बालेन सरकारले सुकुम्बासी भत्काउँछु भनेर सूचना जारी गरेको छ, ती ती त्यहाँ त्यहाँ ठाउँका आमा बुवाहरू चाहिँ एकदमै गाह्रो अवस्थामा भइसकेको छ। उहाँहरूको मुटु हल्लिसकेको अवस्था छ, उहाँहरू हर्ट एट्याक भएर मर्ने अवस्था भइसकेको छ। म मानव अधिकारवादी सङ्घ संस्थाका चाहिँ नेतृत्वहरूलाई पनि त्यो सुकुम्बासी आमा बुवाहरूलाई एकचोटि भेटेर सान्त्वना दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
उहाँहरूले डोजर चलाएरै भाटा हानेरै नेपाली नागरिकलाई होइन नेपालको संविधानले दिएको अधिकारलाई कुण्ठित गर्दै भाटा हानेर लखार्दैछ भनेर यो बुझ्दैछु म अहिले। यहाँका मान्छेले यही ठाउँमा लाल पूर्जा देऊ भनेर भनेकै छैन। यहाँका मान्छेले यही ठाउँमा लाल पूर्जा देऊ भनेर भनेकै छैन। व्यवस्थापन मात्रै गर भनेको, कहाँनिर गर्ने गर, हामी जानलाई तयार छौँ मात्रै भने हो।
म एक्लै छु। अब बालेन सरले त्यस्तै गर्नुहुन्छ भनेदेखि भोट जिताई गएर सबै नयाँ पार्टीमा हाल्नुपर्छ हाल्नुपर्छ भनेर हाली। अब यस्तै रहेछ।
तपाईँले
पहिला पनि माओवादीको पालामा पनि मलाई भोट हाल्नु भनेर भोट हालेर जिताए, यस्तै भएको थियो। अहिले पनि यस्तै, केही छैन।
कति वर्षदेखि यहाँ हुनुहुन्छ हजुरहरू?
20-22 वर्ष भइसक्यो।
22 वर्षदेखि यहीँ हुनुहुन्छ?
यहीँ छु।
ए, अनि तपाईँहरूको मतदाता नामावली कहाँ कहाँ गएर भोट हाल्नुभयो तपाईँले?
मेरो ठाउँमा गएर हाल्छु नि, मेरो यहाँ छ नि सबै कुरा।
तपाईँहरूको घर नै यही हो कि पहिला घर कहाँ हो?
पहिला घर त मेरो त घर त अब माइतको कुरा गऱ्यो भने त के कुरा गर्नु, यही ललितपुरमा।
ए, ललितपुरमै हो।
घर चाहिँ छैन है।
घर छैन।
अब आफ्नो चाहिँ हुन्छ नि त, हाल्ने। म अस्ति पनि गएर हालेर आइसकेँ।
ए, अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
अहिले यहाँ त बुढाबुढी बसिरहेको,
ए, अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
श्रीमान कता भयो भागेर आज बिहानै भागिसक्यो त्यो।
तपाईँलाई छोडेर भागे?
हो भागेको आज। अनि के पनि छैन। अनि के बस्छ त, म कता ऊ कता, म त्यस्तै हो। बालेन सरले चाहिँ मलाई त्यसो चाहिँ नगर, मैले के उसले के गरेको छैन, भोट चाहिँ हालेर आएँ। नयाँ पार्टीलाई हाल्नुपर्छ है भोट, नयाँ पार्टीलाई हाल्नुपर्छ है भनेर सबैले भन्यो, मैले उसलाई हालेर आएँ।
हजुरको छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ आमा?
मेरो भोट लिस्ट त्यहाँ देखाउँछु।
आमा, हजुरको छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
हजुर,
छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ हजुरको?
छोराछोरी त सबै मरिसकेको छैन। म
नयाँ पार्टी चाहिँ कसले हाल्नु भयो नि आमा?
नयाँ पार्टी भने घन्टी
घन्टीमा? ए।
कता ऊ त हाल्नु भने।
ए, अब त्यसो भए तपाईँ यहाँबाट निस्किन सक्नुहुन्न, अब तपाईँहरूलाई अरू नै कोही आएर निकाले मात्रै निस्किने हो।
अनि म त सक्दिनँ, यो के गर्नु त अब। जे गर्नुपर्छ बालेन सरले गर्ला, मसँग छैन केही पनि।
के भन्नुहुन्छ बालेनजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तल के भन्नु, मलाई चाहिँ कहीँ लगेर राखिदिनु,
कहीँ गरेर राखिदिनु भन्नुहुन्छ?
कहीँ लगेर राखिदिनु, म पनि गरी खाने केही पनि छैन भनिदिनु।
चितवनमा छ, यहाँ कान्छो छोरो अहिले कति साल भयो, 2 वर्ष भयो कि 3 वर्ष भयो यहाँ डोजर आएको हो।
हजुर। बा यहाँ बसेको कति भयो हजुर?
यहाँ बसेको त
थापाथली यो बस्तीमा बसेको
भयो होला झन्डै 30 वर्ष 20 वर्ष
30 वर्ष भइसक्यो बा। कसको पालामा बस्नु भएको थियो बा, याद छ?
होइन।
प्रचण्डको पालामा, केपी ओलीको पालामा, झलनाथको पालामा?
अब त्यतिखेर छोरा बुहारी आएको थियो। म त अहिले 3-4 वर्ष भयो आएको,
ए भर्खर भर्खर आउनुभयो हजुर।
भर्खर भर्खर आएको छोरा बुहारी।
अनि बस्ती चाहिँ हटाउने भनेका छन् यहाँ स्थानीय सरकारले, के भन्नुहुन्छ बा?
अब हटायो भने त अब के गर्नु त, अब हामीले भनेर हुँदैन। अब हटायो भने हटायो नि नाति हो। अब कतक कताहरू नेता
यहाँबाट हटाएपछि कहाँ जानुहुन्छ?
म त कहीँ जान्न, म
घर अन्त कतै पनि छ घर कहीँ?
यतै दोकानतिर बस्छु, मागी खान्छु, जे जसले पनि दिन्छ। म त छोरा बुहारीले हेर्दैन, अर्को घरमा बसिरहेको छु। अब उनीहरू कहाँ कोठा भाडा लिएर जान्छ।
कति वर्ष हुनुभयो बा?
म 90 वर्ष, 90 वर्ष, काल पनि आउँदैन, काल आएछ छिटै मरिन्थ्यो, केही पनि नचाहिने।
90 वर्ष हुनुभयो। सयौँ वर्ष बा बचोस्, हाम्रो शुभकामना छ। काल त कहाँ आउँछ र बा? अनि आज सर्ने अवस्था छ कि छैन बा?
त्यही छ। आज त घरमै बसिन्छ, छैन,
कोठाको व्यवस्था भएन बाहिर?
केही छैन, हाम्रो भएको छैन, भएको छैन।
भएको छैन। के भन्नुहुन्छ त सरकारलाई, के भन्नुहुन्छ बा?
सरकारले के भन्छ, आयो भने भड्काउ भनिदिनुपर्छ, तपाईँको भनिदिने भड्काउ के गर्ने, अब कहाँ जानु, अब जेसुकै होस् भन्ने।
आयो भने भत्काउ भनिदिने।
हस्, मेरो मिनकुमार राणा मगर, उत्पीडित सुकुम्बासी समितिको अध्यक्ष र
बालेन सरकारले तपाईँहरूलाई अब राम्रै तरिकाले हटाउने भयो। तपाईँहरूले पटक पटक चाहिँ यसरी सूचना दिँदा बस्ती खाली गर्नुहोस् भन्दा गर्नु भएन। अब चाहिँ शक्तिशाली सरकारले तपाईँहरूलाई डोजर चलाएर भगाउने भयो नि त।
हो, सत्य हो त्यो। उहाँहरूले डोजर चलाएरै भाटा हानेरै नेपाली नागरिकलाई होइन नेपालको संविधानले दिएको अधिकारलाई कुण्ठित गर्दै भाटा हानेर लखाट्दैछ भनेर यो बुझ्दैछु म अहिले होइन।
उम्, अँ, उम्, उम्, उम्,
र पनि भनेदेखि त्यस्तो 2/3 बहुमत पाएर बनेका सरकार यो खालको भनेदेखि संविधानको मर्मभन्दा फरक ढङ्गले चाहिँ भनेदेखि उहाँहरू जुन सूचना आतङ्क माइकिङ गर्ने कार्यहरू गरेका छ, त्यही पनि ठुलो समय होइन, जम्मा 3 दिनको कुराहरू हो।
अँ, उम्,
अब सुजनजीले कति 9 गते राजीनामा दिनुभयो, 9 गते नै भनेदेखि चाहिँ सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर चाहिँ भनेदेखि चाहिँ ओहो अब ठुलो काम गर्यो भन्ने खाले। अब सुरक्षा निकाय प्रमुखहरूलाई त के भन्छ भनेदेखि बागमती किनारका अतिक्रमित जग्गाहरू खाली गराऊ भनेर आदेश दिएर रहेछ होइन।
उम्, अँ,
अब यस्ता खालको भनेदेखि चाहिँ त्यो राम्रो होइन, हटाउनु पर्छ भनेदेखि अब कम्तीमा पनि कि नेपालको संविधानले 2072 सालको संविधान अथवा भनेदेखि 2076 सालको भूमि ऐनको मर्मलाई टेकेर भनेदेखि अगाडि बढिदिएको भए यहाँ भनेदेखि कति धेरै उत्पीडितहरू थिए होलान्, यहाँ भनेदेखि वास्तविक सुकुम्बासीहरू थिए होला, उहाँको नाश बिचल्ली हुँदैन थियो होला, कम्तीमा छानबिन लगेको भए हुन्थ्यो होला होइन।
उम्,
उहाँहरूलाई भनेदेखि व्यवस्थापन गरेर जो भनेदेखि चाहिँ जसलाई ठहर्याएर उहाँहरूलाई सूचना दिएर त्यसपछि हटाएको भए त राम्रो हुन्थ्यो होला नि होइन। 81 डोजरले त्यो समाधान हुँदैन, उहाँलाई नै भनेदेखि यो भनेदेखि चाहिँ पछिको लागि राम्रो हुँदैन
उम्, उम्। तपाईँहरू हट्न तयार होइन?
होइन। हट्नलाई त तयार हो, तुरुन्तै हट्न तयार हो, तर बस्ने ठाउँ देखाइदियो भन्दैछ हामीले, कहाँ जाने?
सुरुमा तपाईँहरूलाई लगेर होटेलमा राख्ने होइन, त्यसपछि चाहिँ वास्तविक सुकुम्बासी पहिचान गरेर त्यसपछि उनीहरूलाई चाहिँ सरकारले कतै लिएला नि त व्यवस्थित ठाउँमा।
अनि कुट्ने बेलामा कुट्ने, अपाङ्ग बनाउने, डोजर लगाएर पुरै गराउने, त्यसपछि छानबिन गर्ने भन्ने कुराहरू कति त यो मानवीय ढङ्गले पनि यो सही छ नि त।
उम्,
पहिला छानबिन गरेर लैजाउँ न, कहाँ लाने हो, त्यो पो हो त नि।
उम्, अब माग के हो? अब माग के हो तपाईँहरू? यसभन्दा अगाडि तपाईँहरू यहीँको लाल पूर्जा चाहियो भन्दै हुनुहुन्थ्यो होइन, अब माग के हुन्छ?
यहाँको कसले के भन्यो त्यो म जान्दिनँ। म यहाँको बस्तीको नेतृत्व गर्दै गर्दा म भनेदेखि यत्रो वर्ष 20 वर्ष बसेका मान्छे मै हो र मैले के भन्यो भनेदेखि यहाँका मान्छेले यही ठाउँमा लाल पूर्जा देऊ भनेर भनेकै छैन। यहाँका मान्छेले यही ठाउँमा लाल पूर्जा देऊ भनेर भनेकै छैन। व्यवस्थापन मात्रै गर भनेको, कहाँनिर गर्ने गर, हामी जानलाई तयार छौँ मात्रै भने हो। तर कसले लाल पूर्जाको कुरा गर्यो, कुन ठाउँमा कसले बोल्यो त्यो मलाई थाहा छैन। तर यहाँ बस्ने हामीसँगै बस्ने छरछिमेकीहरू वरपरको सबैको मनसाय के हो त भनेदेखि राज्यले व्यवस्थापन गरिदियोस्, हामी हिँड्नलाई तयार छौँ, आज भोलि भन्दैन कुन दिन जानुपर्ने, कति मिनटमा पुग्नुपर्ने त्यो ठाउँ देखाइदेऊ, त्यो म भनेको छ त होइन। अब कहाँ त्यो अब लाल पूर्जाको कुरा गर्नु होला, अब यस्तै सुकुम्बासीको समस्या अरू जिल्लामा होला नि, तर सहरी क्षेत्रको हकमा त त्यो होइन नि त, हामीले पनि त बुझाएको छौँ नि त होइन।
शनिबार बिहानैदेखि थापाथलीमा डोजर आउँदैछ,
मैले त्यही सुन्दैछु, अब भोलि त्यो शनिबार हेर्नुपर्ने बाँकी छ होइन। त्यो
कुर्नु तपाईँहरू यहीँ बस्नुहुन्छ?
यहीँ बसेर हेर्ने हो, जाने ठाउँ छैन, बाध्यता छन्। एक दुईवटा यहाँ तपाईँहरूको मिडियाले लिनुभयो, धेरै भिजुअलहरू लिनुभएको छ, सामानको पोको पाकी देखाएको छन्। ती भाइ बहिनीहरू अथवा ती मान्छेहरू म आफैलाई थाहा छ, उहाँको भनेदेखि नाता गोता आफन्तकोमा भनेदेखि लौ न मेरो भनेदेखि सामान बिग्रिने भयो, लौ न मेरो यति सामान राखिदियो, हामी पछि बरु भनेदेखि चाहिँ हामी ठाउँ खोज्यो भने बेग्लै ठाउँ पाइयो भने जाउँला, नभए मेरो सामान मात्र भनेर रहेर त्यहाँ ल्याएर राखेको छ। सामान सुरक्षित गरेको हो, तर पनि भन्दा यहाँबाट मान्छे हटेको चाहिँ छैन, यो कुरा क्लियर हो।
धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि। र पनि अझ पनि फेरि मैले बालेनजीलाई देशको दुई तिहाईको सरकार त्यत्रो बहुमत पाएर भनेदेखि दुई तिहाईको मतलाई खेर जाने काम नगर्नुहोस्। कारण के हो भनेदेखि चाहिँ यो भनेदेखि डोजर लाएर समाधान हुन्न। पहिला भनेदेखि यो समुदायबाट तपाईँले भनेदेखि तपाईँको राष्ट्रको रुल्स अनुसार, कानुन अनुसार को को सिलेक्ट हुन्छ को हुँदैन, जो हुनेलाई भनेदेखि तपाईँको कार्यकालमा जति सकिन्छ अब यो वर्ग यो समुदायबाट सधैँको लागि मुक्त हुने गरेर व्यवस्थापन गराइदिनुहोस्। इतिहासले तपाईँलाई बिर्सिने छैन, यही सम्झना दिन्छु।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
ओके।